हेलो हेलो, हेर्नुहोस् है, आज चाहिँ यहाँनिर हामीहरू के गर्नुभएको? बारी खन्नु भएको? त्यो होइन नि, ऊ पर आएकोसँगै गएर खन्नुपर्छ त हौ। जानुहोस् न। अँ पर। अब अस्ति जौ घाँस छर्यो है, यस्तो उम्रिरहेको छ। पानी नभएरखेरि पानी पनि परेको छैन। यतिखेर चाहिँ खानेपानी पनि अलिक कम्ती कम्ती हुन्छ है। त्यो कारणले गर्दाखेरि जौ घाँस पनि सुक्खाले गर्दाखेरि चाहिँ यस्तो पातला उम्रेको छ, तर एक दुई दिनबाट यो नउम्रेको पनि परिहाल्छ, उम्रिहाल्छ है। अन्त हेर्नुहोस्, अब आज चाहिँ आलु रोपौँ भनेको, आलु रोप्नुको लागि बारी खन्दैछ फुपा बधाई चाहिँ एकदम जाँगरिलो छ यहाँनिर बारी। आउँछु, के गर्नुभएको? यहाँ हेर्नुहोस् न, के गर्नुभएको भन्नुहोस् न। के रोप्नुहुने? आलु कत्रो कत्रो फलाउने भन्नुहोस् न छिटो न हौ। अब त्यत्रो त आलु हुँदैन हौ। म चाहिँ फेरि है काम गर्दा पनि गर्दिनँ होइन। मेरो बुढा चाहिँ फेरि यति डरलाग्दो काम गर्छ कि ऊ चाहिँ फेरि स्लिम फिट छ एकदम, एकदम जहिले पनि ऊ चाहिँ एकदम के भन्नु अब लुते मजाको है। हामी चाहिँ फेरि जति काम गर्दा पनि यत्रो मोटो छ है, हामी चाहिँ गर्दैनै। मेरो बुढा चाहिँ जहिले पनि यत्तिकै हो जिउ चाहिँ। मैले उहिले लभ हुँदाखेरि पनि यस्तै देखेको, बिहा गरेर यत्रो साल भयो तर पनि अझै पनि यस्तै देख्छु है, यस्तै छ मेरो बुढा। अब यहाँ चाहिँ आलुको बिउहरू छ, ऊपर चाहिँ खरानी लिएर राखेको छ है मल चाहिँ। अब यो खनिसकेर टक्क ओसार्नुपर्छ है। आज चाहिँ हेर्नुहोस् है, दिन पनि यस्तो छ, काम गर्नु लायककै छ दिन चाहिँ आज चाहिँ। यस्तो खालको दिन छ, काम गर्नु लायककै छ।